दर्शकवृन्द, विभिन्न कार्यक्रम गरी आज 2558औं बुद्ध जयन्ती राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा भव्य रूपमा मनाइँदैछ र यो सन्दर्भमा बुद्धको सन्देश र उहाँको सन्देशको सान्दर्भिकता र शान्तिप्रतिको उहाँको जुन लगाव थियो र विश्व शान्ति कायम गर्ने र खास गरी उहाँको मूल सन्देशको सान्दर्भिकता आजको दिनमा के रहन सक्छ भन्ने सन्दर्भमा हामी आज माउन्टेन समाचारमा संवाद प्रस्तुत गर्दैछौँ र हामीसँग नेपाल बौद्ध महासङ्घका अध्यक्ष फुपू छेम्बा शेर्पा स्टुडियोमा कुराकानीका लागि हुनुहुन्छ। हामी यिनै सन्दर्भहरूलाई जोडेर उहाँसँगको कुराकानीलाई केन्द्रित गर्नेछौँ। लागौँ उहाँसँगको कुराकानीतर्फ। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
सुरुमा आज 2558औं बुद्ध जयन्ती देशव्यापी रूपमा अझ अन्तर्राष्ट्रिय रूपमा पनि मनाइँदैछ। आजको दिनमा खास गरी हाम्रो यो नेपालको कन्टेक्स्टलाई हेर्ने हो भने खास गरी अब संविधान निर्माण सँगसँगै मुलुक एउटा चाहिँ शान्ति प्रक्रिया हुँदै मुलुकले नयाँ संविधान प्राप्त गर्ने दिशातर्फ मुलुक अगाडि बढिरहेको छ। राजनीतिलाई पनि यो दिनमा जोड्नुपर्ने भयो। अब यो खास गरी उहाँको बुद्धको जो शान्तिको एउटा सन्देश थियो, अहिंसाको एउटा सन्देश थियो, त्यसले आजको यो विशेष दिनमा के महत्त्व राख्छ?
निश्चय पनि अहिले अब नेपालमा विशेष गरी हामी सङ्क्रमणकालबाट गुज्रिरहेको अवस्थामा सबै नेपालीले शान्तिको चाहना गरिरहेको छ, स्थायी शान्तिको चाहना गरिरहेको अवस्थामा भगवान बुद्धले चाहिँ मार्ग देखाउनु भएको मार्गमा हामी सबै त्यसमा लागेर अहिंसाको मूल मार्ग सिद्धान्तमा हामी लागेर र नेपाललाई स्थायी शान्ति कायम गरेर हामी नेपाली बिचमा चाहिँ सद्भाव कायम, एकता कायम गरेर र यो आउने चाहिँ तपाईँको अब यो नयाँ संविधान दोस्रो पटकको संविधान सभाले चाहिँ नयाँ संविधान सबैलाई समेटेर सबैको चाहिँ भावना समेट्ने समावेशी खालको संविधान चाहिँ निर्माण गर्नमा यसमा थप टेवा पुग्नेछ र यसलाई चाहिँ हामी सबैले चाहिँ बुद्धको शान्तिको शिक्षालाई चाहिँ अगाडि महत्त्वको साथ लान सक्यौँ भने हामी बिचमा एकता कायम भई र हाम्रो चाहिँ नयाँ निर्माण हुने संविधान पनि हामी निर्माण गर्न सक्छौँ जस्तो लाग्छ मलाई।
भनेपछि अब आज यो विशेष दिन राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा मनाइँदैछ, कसरी मनाइन्छ यो बुद्ध जयन्ती? जसरी बुद्धका अनुयायीहरूले मात्रै मनाउने पक्कै पनि होइन, समग्र यहाँले भने जस्तो एउटा सद्भावको कुरा, धार्मिक सहिष्णुताको कुरा, एकताको कुरा, नेपाली बीचको एकताको कुरा पनि छँदैछ।
यो अहिले हामीले चाहिँ तपाईँको सप्ताहव्यापी कार्यक्रम यसपालि र नेपालमा अहिलेसम्म बुद्ध जयन्ती हामीले क्षेत्रीय स्तर चाहिँ तपाईँको स्थानीय तह, जिल्ला स्तर त्यो विविध ठाउँमा हामी मनाइरहे तापनि हामी सबै सामूहिक एक भएर, सबै नेपाली एक भएर, सबै बौद्ध धर्मावलम्बी एक भएर एकै ठाउँमा चाहिँ हामीले आजसम्म आजको इतिहासमा अहिले छैन। तर यसपालिदेखि हामीले ऐतिहासिक रूपमा चाहिँ एउटा तपाईँको सबै बौद्धका तिनै यान, वज्रयान, महायान, थेरावाद लगायत शान्तिपूर्ण नेपाली सबै जम्मा भएर एकै ठाउँमा चाहिँ हामीले मनाउने चाहिँ त्यस्तो खालको कार्यक्रम बनाएर हामीले सप्ताहव्यापी रूपमा विगत वैशाख 25 गतेदेखि 31 गतेसम्म चाहिँ हामीले सप्ताहव्यापी रूपको कार्यक्रम आजसम्म चाहिँ त्यस्तो खालको एक रूपमा मनाउने चाहिँ हामीले यस वर्षदेखि एउटा ऐतिहासिक कार्यक्रम थालिने गरेका छौँ र आगामी दिनमा पनि यसलाई चाहिँ हामी तपाईँको अलिकति बृहत रूपले लगेर यो अझ चाहिँ एकता नै कायम गर्ने हिसाबले चाहिँ हामीले चाहिँ यो खालको कार्यक्रमहरू गर्नेछौँ। र आजको दिनमा विशेष गरी मनाउने भन्दाखेरि विभिन्न गुम्बा, बिहार, बहाल, बहिल र सबै आफ्नो आफ्नो घरमा पनि पूजापाठ गरेर भगवान बुद्धको जुन एउटा चाहिँ त्यो शिक्षाहरू छ त्यसलाई हामीले स्मरण गर्दै उहाँको जुन एउटा मार्गदर्शन छ आजदेखि हामी पनि त्यो सही मार्गमा चाहिँ लाग्छौँ भन्ने प्रण गर्दै त्यस्तो खालको अनि त्यसपछि विविध कार्यक्रमहरू गरेर हामी मनाउने गर्दछौँ।
भनेपछि सप्ताहव्यापी रूपमा, देशव्यापी रूपमा यो जयन्ती मनाइँदैछ, अन्तर्राष्ट्रिय स्तरमा पनि मनाइँदैछ।
हजुर।
जस्तो अब यो बुद्धको जन्मस्थल लुम्बिनीमा आज विशेष कार्यक्रम होला, त्यहाँ के के कार्यक्रमहरू छन् आजको दिनमा?
लुम्बिनीमा त्यहाँ लुम्बिनी विकास कोष आफैले प्रत्येक वर्ष त्यहाँ एउटा चाहिँ तपाईँको त्यहाँ सबैको त्यहाँ देशभरको चाहिँ सबै चाहिँ मान्छेहरू जम्मा गरेर त्यहाँ चाहिँ तपाईँको एक किसिमको त्यहाँ लुम्बिनी चाहिँ जुन त्यहाँ छ बुद्ध जन्मिनु भएको स्थलमै त्यहाँ चाहिँ मनाउने चाहिँ एउटा चलन छ। र तर पनि त्यो लुम्बिनी त्यहाँ मनाउँदाखेरि के हुन्छ त भन्दाखेरि तपाईँको सबै नेपाली नेपाल देशभरका भएका त्यहाँ आउन जान सबै समस्या भएको कारणले गर्दाखेरि हामीले चाहिँ अब यो अर्को वर्षदेखि चाहिँ यो नेपालको केन्द्र राजधानीमै चाहिँ सबैलाई चाहिँ आउन जान सजिलो भएको कारणले गर्दाखेरि हामी यहीँ नै मनाउने जमर्को गरेका छौँ र तर त्यहाँ पनि त्यसरी चाहिँ मनाइरहेको अवस्था चाहिँ छ।
भनेपछि अर्को वर्षबाट चाहिँ हामी काठमाडौँमा बुद्ध जयन्ती मनाउँछौँ, त्यो योजना बनिसकेको छ तपाईँहरूको।
हामीले त्यही अभियान थालेको छौँ। हजुर हजुर हजुर।
अब मूल कार्यक्रम चाहिँ यसपालि कहाँ हो यहाँहरूको?
मूल कार्यक्रम हामीले यसपालि पूर्व निर्धारित कार्यक्रम सबै खास गरी आज वैशाख पूर्णिमा 31 गते आज हुनुपर्ने, तर हामीले सप्ताहव्यापी कार्यक्रमको मूल कार्यक्रम चाहिँ अस्ति चाहिँ तपाईँको 27 गते टुँडिखेलमा हामीले आयोजना गऱ्यौँ। र त्यो गर्नुको तात्पर्य के थियो भने हाम्रो पूर्व निर्धारित कार्यक्रममा आजको कार्यक्रम सबै क्षेत्र बौद्ध, तपाईँको स्वयम्भू, लुम्बिनी, अन्य ठाउँमा विभिन्न जिल्लाहरूमा भइसकेको कारणले गर्दाखेरि त्यो कार्यक्रमलाई हामीले फेरबदल गर्न अलिकति समस्या प्राविधिक कठिनाइ परेको कारणले गर्दाखेरि हामीले सामूहिक रूपमा चाहिँ 27 गते मनायौँ र अब अर्को वर्षदेखि चाहिँ हामी बुद्ध जयन्तीकै दिनमा सामूहिक चाहिँ मनाउने हामीले चाहिँ एउटा प्रयास गरेका छौँ।
जस्तो फुपूजी यहाँ अब हामीसँग कुराकानीमा हुनुहुन्छ, आजको दिन यो विशेष दिनमा यहाँले बुद्धको सन्देशलाई, उहाँले दिनुभएको शिक्षा, उहाँले दिनुभएको मार्गदर्शन, उहाँका अहिंसाका जो महत्त्वपूर्ण जो एउटा चाहिँ मार्गदर्शक सिद्धान्तहरू थिए, त्यसलाई कसरी सम्झिने आम नेपाली जनताले, विश्व जनसमुदायले कसरी सम्झने?
यो यस्तो हो, तपाईँको बुद्धको जयन्ती मात्रै हामी मनाउँदाखेरि अलिकति अपर्याप्त होला। बुद्धको जयन्ती मनाउन आफ्नो ठाउँमा होला, तर आज भनेको बुद्धको जयन्ती मात्रै होइन, आज त्रिदिवसीय पर्छ। त्यो भनेको बुद्धको जन्मदिन र बुद्धले ज्ञान प्राप्त गर्नुभएको दिन र बुद्धले महापरिनिर्वाण प्राप्त गर्नुभएको यो त्रिसंयोग दिवस पर्छ। त्यस कारणले हामीले बुद्धको जन्मदिनलाई चाहिँ अवसर मानेर जन्म जयन्ती त मनाइरहेको छौँ र तर त्यसमा पनि हामीले विशेष गरी सबै मानव जगतले यसलाई कसरी हामीले लाभ उठाउन सक्छौँ त भन्दाखेरि भगवान बुद्धले जुन सम्यक सम्बुद्धिको ज्ञान प्राप्त गर्नुभयो त्यो भनेको तपाईँको त्रिविषको क्लेशबाट मुक्त भई एउटा प्रज्ञा चाहिँ उत्पन्न भई तपाईँको सम्यक सम्बुद्धिको ज्ञान प्राप्त गरेको हो। त्यो चित्त त्यस्तो खालको चाहिँ ग्रहण त्यो भइसकेको कारणले गर्दाखेरि हामीले पनि बुद्ध जस्तै त्यस्तो खालको बन्न सक्नुपर्छ। त्रिविष भन्नाले तपाईँको चाहिँ लोभ, क्रोध र अज्ञानता, यो त्रिविषको क्लेशबाट चाहिँ तपाईँ हामी मुक्त भई त्यसपछि हामीले पनि प्रज्ञाको चाहिँ उत्पन्न गराए हामी पनि यो सम्यक सम्बुद्धिको ज्ञान तर्फ लाग्नेपट्टि हामी चाहिँ लाग्नुपर्छ। त्यसको लागि चाहिँ हामीले बुद्धको शिक्षा, तपाईँको बुद्धको जुन शिक्षा छ त्यो मुख्य गरी सिद्धान्त र व्यवहारमा छ। सिद्धान्तमा प्रतीत्य समुत्पादको सिद्धान्त, मतलब एकले अर्कामा निर्भर नभइकन केही पनि छैन भन्ने खालको सिद्धान्त र त्यसपछि अहिंसाको मूल मार्गलाई, यो दुईटा चाहिँ कुरालाई चाहिँ हामीले व्यवहारमा चाहिँ अहिंसा हुनुपर्छ। त्यो खालको कुरा शिक्षालाई चाहिँ हामीले पनि अनुसरण गरेर हामी पनि त्यो बुद्धत्व बोधि चाहिँ बुद्धत्व प्राप्त गर्नेपट्टि लाग्न सक्नुपर्छ र हामी यो दुःखबाट चाहिँ मुक्त हुने प्रयास गर्नुपर्छ। त्यसरी चाहिँ मनाउँदाखेरि राम्रो होला। अन्यथा हामी कार्यक्रम मात्रै गरेर बुद्धको जयन्तीलाई बुद्धलाई स्मरण गरेर मात्रै चाहिँ हामी आफै पनि बुद्ध बन्ने कोसिस र प्रयासमा लाग्न सक्यौँ भने त्यो चाहिँ फलदायी हुन्छ होला
भनेपछि एउटा औपचारिकतामा सीमित कार्यक्रममा मात्रै हामी केन्द्रित हुनु भएन भन्ने यहाँको विशेष आग्रह।
निश्चय पनि।
अब जस्तो आजको यो विश्वलाई हेर्दा धर्मका नाममा अनेकन युद्धहरू हुन्छन्, अनेकन किसिमका चाहिँ समस्याहरू रहेका छन्, धर्मलाई नै लिएर धार्मिक युद्धहरू पनि भएको हामीले देख्न सक्छौँ। अब फेरि अहिंसा, त्यसै गरी उहाँले दिनुभएका यी महत्त्वपूर्ण सन्देशहरूलाई कसरी जोड्ने, किनभने यो एउटा भौतिकवादी यो संसार अलिकति बढी नै स्वार्थ केन्द्रित भइरहेको जस्तो र धर्मका नाममा समेत युद्ध गरिरहेको जस्तो देखिन्छ।
यो अहिले हो निश्चय पनि अलिकति दुःख लाग्दो कुरो, त्यस्तो घटनाहरू विगतमा घटे, तर त्यो कुरालाई अब हामीले स्मरण गर्नुभन्दा पनि आगामी दिनमा हामी त्यसप्रति सचेत हुन चाहिँ हामी सबैको चाहिँ कर्तव्य हो, सबै धर्मावलम्बी गुरुहरू र अनुयायीहरूको। र विशेष गरी अब यो धर्म आफै चाहिँ सबै धर्मको सिद्धान्त सबै राम्रै हो, तर हामी कहिलेकाहीँ धर्ममा पनि अलिकति अतिवादी र सङ्कुचित भइदिनाले गर्दाखेरि हामी त्यो खालको बाटोमा लाग्न सक्छौँ। त्यस कारणले हामी जहिले पनि बुद्धले चाहिँ सिकाउनु भएको मध्यम मार्ग चाहिँ त्यसलाई अवलम्बन गरेर हामी अगाडि जान सक्यौँ भने त्यस्तो खालको समस्याबाट हामी मुक्त हुन सक्छौँ। अन्यथा हामी धेरै सङ्कुचित र अतिवादी पनि हुनु हुँदैन, त्यो खालको चाहिँ हुनु हुँदैन, त्यसरी चाहिँ अगाडि बढ्नु हुँदैन। र हामीले धार्मिक सहिष्णुता सबै कायम गरेर एकअर्कामा सबै धर्मको मर्म भनेको तपाईँको मानव हित र प्राणीको हितको लागि नै हो, कल्याणकै लागि नै हो। तर त्यो हामी आफ्नो व्यक्तिको कारणले गर्दाखेरि धर्म धर्म बिचमा धार्मिक त्यो खालको समस्या आएको मात्रै हो, नभए धर्म आफैले चाहिँ त्यो समस्या निम्त्याएको होइन जस्तो मलाई लाग्छ।
सबै धर्मको सार एउटै यहाँले भने जस्तो मानव हित वा प्राणीको हितको कुरा भए पनि मानिसको स्वार्थले यो अहिले यस्ता विविध घटनाहरू भइरहेका छन्। जस्तो अब बुद्धको सन्दर्भमा कुराकानी गर्दा साह्रै विवादमा आउने एउटा विषय यो बुद्ध जयन्ती मनाइरहँदा, यहाँले भने जस्तो बुद्धले शिक्षा हासिल गरेको यो विशेष दिनलाई सम्झिरहँदा बुद्धले बुद्धत्व भारतमा गयामा प्राप्त गर्नुभयो, तर उहाँको जन्म नेपालमै भएको थियो। यो एउटा चाहिँ विश्वव्यापी रूपमा यो चाहिँ सबैलाई थाहा भएको जगजाहेर विषय हो, सत्य कुरा। तर यति हुँदाहुँदै पनि भारतमा बुद्ध जन्मिए भनेर एक किसिमको मिडियाबाजी गरिरहेको अवस्था पनि छ र यो विषयमा एउटा कन्फ्युजन क्रिएट गरिएको छ, किन यस्तो हो?
यो म पनि अलिकति आश्चर्यमा परेको छु, यो किन हुँदैछ र यो के कुन ढङ्गबाट यो हुँदैछ। खास गरी वास्तवमा यस्तो हुनु नपर्ने हो। तर फेरि पनि अहिले जुन अब हामी अरूलाई चाहिँ दोष लाउनुभन्दा पनि हामी आफूभित्र यसलाई कसरी चाहिँ मजबुत बनाउने र यो प्रचार प्रसार कसरी विश्वव्यापी बनाउने भन्ने अभियानमा लाग्दा बढी चाहिँ राम्रो होला। किन भन्दाखेरि अब एउटा कसै व्यक्तिले के भन्यो त्यसको पछाडि लागेर हामी सबै जवाब दिँदै बस्न थाल्यो, त्यसको तर्क गर्दै थाल्यो भने हामी कहिले पनि त्यसको सफलता प्राप्त गर्दैनौँ। त्यस कारणले गर्दा हामीले नेपालमा बुद्ध जन्मेको देश भनेर हामीलाई एउटा लुम्बिनीमा अशोक पिलर एउटा त्यो हाम्रो एउटा अथेन्टिक प्रुफ, त्यसपछि एउटा विश्वको भूगर्भशास्त्रले उत्खनन गरेर मार्कर स्टोन प्राप्त भएको र त्यसमाथि तपाईँको चाहिँ विश्व संयुक्त राष्ट्र महासङ्घबाट विश्वले मान्यता प्राप्त गरिसकेको अवस्थामा हामीले यो कुरालाई फेरि बार बार धेरै उठाइराख्नुपर्छ कि जस्तो लाग्दैन। त्यसो गर्यो भने त के हुन्छ भन्दाखेरि हामी चाहिँ त्यही भएको मान्छेलाई पनि फेरि म यो हुँ भनेर प्रमाणित गर्नु जानु जस्तो मात्रै हुन्छ। त्यस कारणले गर्दाखेरि मेरो विचारमा त्यस्तो खालको यो तपाईँको आधिकारिक नभएको कुराहरूलाई हामीले धेरै चाहिँ चर्चा गरिराख्नुपर्छ जस्तो लाग्दैन, जस्तो मेरो विचारमा त्यस्तो लाग्छ।
भनेपछि हामी आफैले पनि बुद्ध नेपालमै जन्मेका हुन् भनेर त्यति भनिराख्नु परेन भन्ने यहाँको
त्यो पर्दैन, किनभने हामीसँग सबुत प्रमाण सबै छ, विश्वले मान्यता प्राप्त गरिसकेका छ, विश्व सम्पदा सूचीमा पनि लुम्बिनी बुद्ध जन्मेको स्थान चाहिँ सबै प्रमाण भइसकेको अवस्थामा, हजुर भइसकेको अवस्थामा फेरि हामीले त्यसलाई नै फेरि बार बार यही हो भन्नु त झन् त्यो चाहिँ त्यो अलिकति झन् अर्को।
एउटा ध्रुव सत्य विषयवस्तुलाई उचाल्न परेन भन्ने। अनि तर त्यही त छिमेकी मुलुकहरूका मिडियाहरूले यो विषयलाई चाहिँ गलत ढङ्गले व्याख्या विश्लेषण गरिदियो नि त, समस्या त्यहाँ भयो नि।
मिडिया पनि अब सबै मिडिया त नहोला, एक दुईवटा एकाध मिडियाहरूले त्यस्तो गरेको हुनसक्छ, तर त्यसमा पनि अब कुन आशयबाट के गर्यो हामीले त्यसलाई बुझ्नुपर्छ। र त्यस्तो खालको समस्याहरू चाहिँ हामीले एक अर्को दुई देशबिचको एउटा चाहिँ राष्ट्रिय स्तरको सरकारतर्फबाट एउटा कुटनीतिक तौरबाट नै त्यसको समस्याको समाधान नै थाल्नुपर्छ जस्तो लाग्छ मलाई। किनभने हामीले मात्रै र यो मिडिया मार्फत मात्रै यसको प्रतिवाद हुँदै गयो भने यसको समस्याको समाधान निस्किँदैन। यदि त्यस्तो भएको छ भने हामीले कुटनीतिक तौरबाट नै यसको समस्या समाधान निकाल्नुपर्छ भन्ने
जस्तो तपाईँलाई एउटा व्यक्तिगत जिज्ञासा जस्तो, अब यो बुद्ध जयन्ती विश्वव्यापी रूपमा मनाइन्छ होइन, छिमेकी मुलुकहरूमा पनि, जस्तो चीनमा जुन तवरले मनाइन्छ, नेपालमा जुन तवरले मनाइन्छ, त्यो एकै प्रकारले उहाँकै सन्देशहरूलाई स्मरण गर्दै मनाइने हो वा केही फरक छ?
होइन। सबै बुद्ध जयन्ती मनाउने फरक, त्यो प्रक्रिया फरक फरक होला, तर सार भनेको त्यही नै हो। बुद्धको जुन एउटा हामीलाई जुन मानव हितको लागि उहाँले योगदान गर्नुभएको छ त्यसलाई स्मरण गर्दै उहाँको शिक्षालाई हामीले पनि अभ्यास अनुसरण गर्दै हामी पनि बुद्धत्व प्राप्त गर्नेपट्टि लागौँ। सबैको चाहिँ त्यसरी नै मनाउने चाहिँ हुन्छ। त्यो कुनै तपाईँको सबै बौद्ध, सबै बुद्धिस्ट देश, सबै राष्ट्रमा चाहिँ त्यही अनुसारले हुन्छ, नभए त्यो त्यस्तो खालको अरू विभिन्न खाले चाहिँ हुँदैन।
जस्तो संसारका करिब 200 बढी मुलुकहरूमध्ये कति देशमा चाहिँ यो जयन्ती मनाइन्छ?
यो तपाईँको अब बुद्धिस्ट देश भन्नुपर्दाखेरि तपाईँको नेपाल, चाइना, तपाईँको भारत पनि आदि उदि पर्छ। त्यसपछि तपाईँको Sri Lanka, Myanmar, Thailand, Burma, Japan, Korea चाहिँ एसियाको चाहिँ लगभग धेरैवटा देशहरू चाहिँ यो बुद्ध जयन्ती मनाउने देशहरूमा पर्छ तपाईँको।
यद्यपि बुद्धका अनुयायीहरू विश्वव्यापी रूपमा छरिएर रहनु भएको छ।
हजुर हजुर हजुर।
र अब जस्तो हामी करिब करिब अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ। अब जस्तो खास गरी यो आजको यो विशेष दिनको सन्दर्भलाई कुरा गरिरहँदा नि, अब जस्तो धार्मिक पर्यटनको सन्दर्भलाई पनि जोडौँ न अलिकति जाँदा जाँदै, किनभने बुद्धको नामबाट हामीले नेपाललाई विश्वव्यापी रूपमा चिनाउन सक्ने एउटा हामी सामु अवसर पनि छ र त्यो अवसरलाई हामीले कतिको क्यास गर्न सकेका छौँ छैनौँ, त्यो पक्कै पनि एउटा राज्यको एउटा नीतिको विषयमा पनि पर्ला र राज्यले पनि त्यो विषयलाई ध्यान दिनु पर्ला। तर नेपाललाई एउटा धार्मिक पर्यटकीय स्थल बनाउनको लागि र बुद्धको देश भनेर अझै विश्वव्यापी रूपमा चिनाउनको लागि अब हामी सबै नेपालीले के के गर्ने र यहाँहरूको महासङ्घले के गर्ने?
यसमा यो अहिले नेपाललाई धार्मिक पर्यटकीय क्षेत्र बनाउने भनेर अहिले हामी चाहिँ एकदम सबैले चाहिँ यो खालको परिकल्पना गरिरहेका छौँ। तर यसमा अझै विशेष गरी हाम्रो तहबाट भन्दा पनि राज्यको नीति निर्माण र राज्यको तहबाट नै त्यसलाई चाहिँ अलिकति अगाडि बढ्नुपर्छ र हाम्रो जनताको स्तरबाट पनि सहकार्य गरेर दुईटैको सहभागितामा यसरी कार्यक्रम अगाडि बढाउँ भने हामी त्यो सफल हुन्छौँ। होइन भने राज्यको नीति र मूलधारमा त्यो नपरेर हामी जनता स्तरबाट मात्रै त्यसलाई गर्दा पनि, किनभने कता कता हामी कहीँनिर चाहिँ पुरा प्राप्त गर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि अहिले यहाँ नेपालमा तपाईँको पर्यटनकै कुरा गर्नुहुन्छ भने अहिले जति पनि नेपालमा पर्यटनहरू यहाँ आउँछ त्यो सबै बौद्धको, जस्तो बौद्धको तीर्थस्थलहरू गुम्बा, बिहार, त्यसपछि तपाईँको चैत्यहरू, त्यही कारणले यहाँ धेरै पर्यटकहरू भित्रिरहेको छ। तर त्यसलाई अहिले पनि नेपाल सरकारले अलिकति व्यवस्थित ढङ्गले त्यो जुन स्टेक होल्डरहरू छ उहाँहरूसँग सहकार्य गरेर त्यसलाई व्यवस्थित रूपले चाहिँ गर्न सकिरहेको छैन। त्यो चाहिँ खड्किरहेको छ आवश्यक। तर त्यसलाई चाहिँ विशेष गरी नेपाल सरकारले नै अलिकति कार्यक्रमहरू चाहिँ बनाएर र त्यो पनि फेरि दुइटैको सहभागितामा चाहिँ त्यसरी चाहिँ अगाडि बढाउन सकियो भने निश्चय पनि सम्भावित चाहिँ धेरै सम्भावनाहरू छ। तर त्यो भइरह नहुनु चाहिँ मुख्य दोष चाहिँ तपाईँको राज्यको चाहिँ कारणले नै हो जस्तो लाग्छ मलाई, किनभने हामी जनताले मात्रै चाहेर पनि हुँदैन त्यो।
हुन्छ, यहाँले यो सन्दर्भमा महत्त्वपूर्ण तवरले यहाँको विचार व्यक्त गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् हस्, धन्यवाद।
दर्शक महानुभावहरू, हामीसँग आज यो 2558 बुद्ध जयन्तीको यो विशेष दिनमा र चाहिँ यो आजको यो विशेष दिनमा हामीले एउटा महत्त्वपूर्ण संवाद गरेका थियौँ र संवादमा सहभागी हुनुहुन्थ्यो नेपाल बौद्ध महासङ्घका अध्यक्ष फुफु तेम्बा छेम्बे शेर्पा र उहाँसँग हामीले खास गरी 2558 बुद्ध जयन्तीको सन्दर्भमा उहाँका सन्देश र उहाँले दिनुभएका मार्गदर्शक सिद्धान्तहरू, अहिंसाका जो सन्देशहरू छन् र मुलुकको यो सङ्क्रमणकालीन अवस्थामा खास गरी आजको दिनले कस्तो महत्त्व राख्छ र विश्वव्यापी रूपमा अहिले हिंसात्मक घटनाहरू वृद्धि भइरहँदा यो उहाँको सन्देशहरूको सान्दर्भिकता कति हुन्छ भन्ने सन्दर्भमा एउटा महत्त्वपूर्ण संवाद हामीले प्रस्तुत गऱ्यौँ।